माना काठको एक पाती चामल दिएर पठाइदेऊ यिनीहरूलाई।
छुटाइ नि दियो होइन, अबदेखि यो बाटोमा देखा पर्यो भने छुटाइ नै दिन्छु। मेरो एउटा शर्त मान्यो भने म तिमीलाई क्षमा दिन्छु।
कस्तो शर्त?
के तिमी मलाई तिम्रो हृदयमा बास दिन सक्छौ?
हे बरै हे नि बरै हे बरै हे नि बरै पैसा चढ्यो फागुनी महिनामा हे नि बरै।
चलचित्र उहिलेका बाजेको पालामाको प्रिमियर गरिएको छ। राजधानीको बागबजार स्थित सिटी म्याक्स चलचित्र भवनमा चलचित्रको सोमबार साँझ प्रिमियर गरिएको हो। सामान्य प्रशासन मन्त्री रेखा शर्मा, सभासद गगन थापा, प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाह, साहित्यकार ज्ञान वकर, शिव अधिकारी, रङ्गपत्रकार लगायतको माझमा चलचित्रको प्रिमियर गरिएको थियो। प्रिमियरमा उपस्थित अधिकांशले चलचित्रको नाम र विषयवस्तुको प्रशंसा गरे। कार्यक्रममा मन्त्री शर्माले आफूलाई चलचित्रको नामले हलसम्म तानेको बताउँदै चलचित्र हेर्दा विषयवस्तु पनि मन परेको धारणा व्यक्त गरिन्। युवा पुस्ताले इतिहास थाहा पाउन चलचित्र उहिलेका बाजेको पालामा हेर्नुपर्ने उनको भनाइ थियो। यस्तै सभासद गगन थापाले चलचित्र आफूलाई राम्रो लागेको बताउँदै सफलताको शुभकामना दिए। साथै प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहले मुस्किलले मिलेको समयमा राम्रो चलचित्र हेर्न पाएकोमा आफू खुसी रहेको धारणा व्यक्त गरे। शाहीले चलचित्रभित्र रहेको महिलाको विषयवस्तुले आफूलाई छोएको धारणा पोखे। साहित्यकार ज्ञानु वाकर, शिव अधिकारीले चलचित्रको सफलताको लागि शुभकामना दिए। सोही कार्यक्रममा चलचित्रसँग सम्बन्धित केही व्यक्तिलाई समेत सम्मान गरिएको थियो। यही वैशाख 24 गतेबाट एकसाथ प्रदर्शनमा आउने चलचित्र उहिले बाजेको पालामा भित्र परम्परागत शैलीका जीवन भोकाई, रहनसहन, रूढिवादी संस्कार, फरक प्रेम प्रसङ्ग लगायतका विषयवस्तु अटाएका छन्। बसन्त जीएमको निर्देशनमा तयार भएको यो चलचित्रमा दिलीप रायमाझी, खुशबु खड्का, गणेश बेलबासे, सपना रोका, रविन्द्र आचार्य, माधव पण्डित, कमल गाउँले, नवीन श्रेष्ठ लगायत कलाकारको मुख्य भूमिका देख्न सकिन्छ। नेपाली हरर चलचित्र 27 आवर्स निर्माण गरेको कम्पनी रियल इन्टरटेनमेन्टले हिन्दी हरर चलचित्र 1920 लन्डनलाई नेपालमा प्रदर्शनमा ल्याउने भएको छ। यही शुक्रबारदेखि प्रदर्शनमा आउने यो चलचित्र 1920 को तेस्रो सिक्वललाई टिनु सुरेश देसाईले निर्देशन गरेका हुन्। निकै नै डरलाग्दो ट्रेलर सार्वजनिक भएको यो चलचित्रमा शर्मिन जोशी र मीरा चोपडाको मुख्य भूमिका रहेको छ। नेपालमा पनि हरर चलचित्रको राम्रो बजार भएकाले आफूले नेपाली हरर चलचित्र निर्माणसँगै हिन्दी हरर चलचित्र प्रदर्शनको जिम्मा लगेको निर्माता दीपक लम्सालले बताए। उनले निर्माण गरेको नेपाली हरर चलचित्र 27 आवर्स भने जेठको 14 गतेबाट देशैभर प्रदर्शनमा आउँदैछ, जसलाई साउथ इन्डियन निर्देशक अरविन्द एमले निर्देशन गरेका हुन्। सुनिल मानन्दरले वितरण जिम्मा लिएको 27 आवर्समा दीपक लम्साल, सिद्धु पुजारी लगायतको मुख्य भूमिका देख्न सकिन्छ। बलिउड अभिनेता रजनीकान्तको आउँदो चलचित्र कपालीको पहिलो टिजर 85 लाखले हेरेका छन्। अप्रिल 30 मा जारी गरिएको यो टिजर सोसल मिडियामा समेत भाइरल भइसकेको छ। करिब 1 मिनट 7 सेकेन्ड लामो टिजरमा रजनीकान्तलाई अलग अन्दाजमा देखाइएको छ। चलचित्रमा बलिउड अभिनेत्री राधिका आप्टेको पनि मुख्य भूमिका रहेको छ। चलचित्रमा बलिउड अभिनेत्री राधिका आप्टेको समेत मुख्य भूमिका रहेको छ। आप्टेले यसअघि बदलापुर, हन्टर, माझी the mountain man लगायत चलचित्रमा अभिनय गरिसकेकी छन्। कि रञ्जित निर्देशित कबाली आउँदो वर्ष रिलिज हुने बताइएको छ।